काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन फ्रान्समा आयोजना हुने कान्स फिल्म फेस्टिभलमा सहभागी हुने भएका छन्। कान्समा सहभागिता जनाउन बालेन सोमबार राति नै दुईजना सल्लाहकारसहित फ्रान्सतर्फ प्रस्थान गरिसकेका छन्। महानगर प्रमुख बालेनसँग कुमार व्यञ्जनकार र सुनिल लम्साल पनि फ्रान्स गएका हुन्। कान्सका मेयर डेभिड लिस्नारको निमन्त्रणामा फ्रान्स गएका बालेनले फेस्टिभलमा 3 दिन बिताउनेछन्। बालेनले त्यो अवधिमा फेस्टिभलका विभिन्न गतिविधिहरूमा सहभागिता जनाउने बताइएको छ। मेयर लिस्नार र फेस्टिभल निर्देशकसँग उनको भेटवार्ता समेत हुँदैछ। बालेनले फेस्टिभलको रेड कार्पेट तथा प्रिमियरमा समेत सहभागिता जनाउने निश्चित भएको छ। बालेनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको समेत आयोजना गरिएको छ। बालेनले कान्स फिल्म फेस्टिभलको क्रममा अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको अवलोकन समेत गर्ने कार्यक्रम पनि तय भएको छ। यसअघि गत वर्षको कार्तिक महिनामा युनेस्कोले नेपालको संघीय राजधानी काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेको थियो। फ्रान्सको कान्स पनि फिल्मको क्रिएटिभ सिटीको रूपमा सूचीकृत भएको सहर हो। त्यसैले कान्सका मेयरले बालेनलाई पठाएको निमन्त्रणा पत्रमा फेस्टिभल फिल्मको क्रिएटिभ सहरलाई एक ठाउँमा ल्याउने अवसरको रूपमा उल्लेख गरेका छन्।